समुद्री सतहदेखि 1700 मिटर उचाइमा 1400 हेक्टरमा फैलिएको रेसुङ्गा क्षेत्र गुल्मी जिल्लामा पर्दछ। प्राचीन युगमा ऋष्यशृङ्ग ऋषि, जसले रामायण कथामा अयोध्याका राजा दशरथको सन्तान नजन्मेपछि पुत्रेष्टि महायज्ञ गराएका थिए, उनैले यस भूमिमा तपस्या गरेको किम्बदन्ती रहेको छ। उनैको नामबाट रेसुङ्गा रहन गएको समेत जनविश्वास रहेको छ। सिद्धबाबा, विष्णु, शिव, गणेश लगायतका विभिन्न देवी देवताका मन्दिरले यो ठाउँको धार्मिक महत्त्वलाई बढाएका छन्। रेसुङ्गामा भगवान राम र लक्ष्मणको ऋष्यशृङ्ग ऋषिको दर्शन गर्न आएर यहाँ के को समस्या छ भनेर सोद्धा पानीको समस्या ऋषिले बताएपछि आफ्नो धनुबाणले हानेर पानी निकालिदिएको जनश्रुति अनुसार रामकुवा रहेको छ।
रेसुङ्गा लेक धार्मिक र पर्यटकीय स्थलको रूपमा पनि पछिल्लो समय विकास हुँदै गइरहेको छ र रेसुङ्गा लेकको सिरानमा पुग्नु अगाडि एउटा धार्मिक महत्त्वको स्थान आउँछ, जसलाई रामकुवा भनेर भन्ने गरिन्छ। द्वापर युगमा भगवान रामचन्द्रले पानीको अभाव भइसकेपछि धनुष बाण चलाएर यहाँबाट पानी निकालेको र यहाँका वरिपरिका भक्तहरूले, स्थानीयवासीहरूले पानी प्राप्त गरेको भन्ने किम्बदन्ती रहँदै आएको छ र यो ठाउँबाट पानी भाँडामा लिएर रेसुङ्गा लेकमा पुगेपछि अहिले पनि पानीको आपूर्ति यसैको स्रोतको आधारमा हुने गरेको छ। सामान्यतया रेसुङ्गा लेकमा पानीको अभाव अहिले पनि छ। सरकारी निकायले पानीको प्रबन्ध गर्नको लागि वर्षौंदेखि प्रयास गरे पनि अहिलेसम्म पुरा हुन सकिरहेको छैन।
रामायण तथा अन्य ग्रन्थमा समेत रेसुङ्गाको महत्त्व वर्णन गरिए पनि सरकारी निकायबाट त्यसको प्रचार प्रसार गरेको पाइएको छैन। प्रचार प्रसार नभएकै कारण रेसुङ्गामा धार्मिक पर्यटन बन्न नसकेको स्थानीय पुजारी हरिराज भट्टराईको भनाइ छ।
हाम्रो समितिको कमजोरी जस्तो लाग्छ मलाई। हाम्रो समिति अलिकति जागृत भएर यसमा चाहिँ आदम चाहिँ अलिकति प्रोसेस गर्ने हो नि, यसको चाहिँ प्रचार प्रसार अलि माथिसम्म पुग्ने थियो जस्तो लाग्छ मलाई।
अब यसको विकास गर्नको लागि देश विदेशबाट हिन्दू धर्मावलम्बीहरू यहाँसम्म आउनको लागि के गर्नु पर्ला?
हजुर, यसको लागि त हाम्रो भन्दाखेरि प्रचार प्रसारको नै चाहिँ गर्नुपर्छ। प्रचार प्रसारको कमी चाहिँ छ। हामीले विदेश गएका हाम्रो चाहिँ यहाँका कर्मठ जो चाहिँ जानुभएको छ विदेश, उहाँलाई हामीले चाहिँ यस रेसुङ्गाको तपोभूमिको बारेमा चाहिँ यो ऋषि सिंहेश्वर तप गरेको बारेमा उहाँलाई चाहिँ हाम्रो जागृत हुनु उहाँले थाहा पाउनुपर्छ। हामीले प्रचार प्रसारमै ध्यान दिनुपर्छ।
रेसुङ्गाबाट उत्तरतिर हेर्दा एक दिनमा पुगिएला जत्तिकै नजिकमा अन्नपूर्ण प्रथम, दोस्रो र तेस्रोका साथै धौलागिरी, माछापुच्छ्रे लगायत 15 भन्दा बढी हिमाल देखिन्छन्। सूर्यास्तको बेला धौलागिरीको छाया त रेसुङ्गामै पर्दछ। चिसो हावापानी, घना वन र जैविक विविधताले त्यत्तिकै आकर्षित छ रेसुङ्गा। यातायातको सुगमता नभएकै कारण पर्यटकका लागि रेसुङ्गा पर्यटकीय गन्तव्य बन्न नसकेको स्थानीयवासीको ठहर छ। प्रदेश र सङ्घीय सरकारमा समेत गरेर 4जना मन्त्री पाएका बेला रेसुङ्गाले मुहार फेर्नुपर्ने गुल्मीका स्थानीय युवा रामप्रसाद पन्थी बताउँछन्।
गुल्मी जिल्लालाई अलिकति यो यातायातका सुविधाका हिसाबले चाहिँ अलि दुर्गम जस्तो मानिने कठिनाइ त्यस्तो चाहिँ छ। अब यसलाई पर्यटकीय रूपमा चाहिँ विकास गर्नको निम्ति पूर्वाधारको चाहिँ केही कमीहरू पनि म देख्न सक्छु। हुन त हाम्रो सिमिचरमा थालेमाली एयरपोर्ट भनेर चाहिँ त्यसको अस्ति उद्घाटन पनि भएको छ माननीय मन्त्रीज्यू आएर। सम्भवतः अब टाढा टाढाका पर्यटकहरूलाई त्यस किसिमको सुविधाको कमी, सञ्चारका हिसाबले पनि अब अलिकति हामी पछाडि परेको हो कि प्रचार प्रसारका कुराहरू जस्तो लाग्छ।
रेसुङ्गा तपोभूमिका नाममा 800 मुरी माटो बराबरको गुठी जग्गा रहे पनि यति बेला धेरै गुठी रातारात व्यक्तिको नाममा गइसकेका छन्। अर्घखाँचीमा रहेको गुठीको जग्गाका विषयमा अदालतसम्म मुद्दा चलिरहेको पूजा समितिका अध्यक्ष पीताम्बर पन्थीको भनाइ छ।
त्यहाँ लगभग माटोमुरीको कुरा थियो। माटोमुरीमा चाहिँ 700-800 माटोमुरी त्यसको चाहिँ गुठी छ।
गुठी थियो, अहिले कति छ?
अब अहिले खास गरेर यहाँ आउने त 120 मुरी माटो यो नजिकै छ, त्यसको चाहिँ आउँछ र अरू चाहिँ अर्घाखाँचीमा छ। अर्घाखाँचीका मुद्दा चलिरहेछन् र सब व्यक्तिले आफ्नो नम्बर नपाएछन्, त्यस्तो भइरहेको छ, मुद्दा चलिरहेको छ।
उपयुक्त प्रचार प्रसार गर्न सके गुल्मीको रेसुङ्गा विश्व समुदायको आकर्षणको केन्द्र बन्न सक्दछ। यहाँ धार्मिक तथा सांस्कृतिक पर्यटनको सम्भावना रहेकाले सम्बन्धित निकायको ध्यान जानुपर्नेमा आम सर्वसाधारणको भनाइरहेको छ।
धार्मिक र पर्यटकीय रूपमा प्रसिद्ध रहेर पनि रेसुङ्गाको प्रचार प्रसारमा सरकारी निकायले त्यति ध्यान दिएको देखिँदैन।
सरकारी निकायले ध्यान दिएको खण्डमा रेसुङ्गा नेपालका धार्मिक पर्यटकहरूको मात्र नभएर विश्वभरिका हिन्दू धर्मावलम्बीहरूको लागि पर्यटकीय गन्तव्य हुन सक्ने कुरामा दुई मत छैन। एबिसी रिपोर्टर शरण कर्माचार्य, रेसुङ्गा, गुल्मी।